नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा स्वागत गरेँ। मार्केटको अपडेटको साथमा उपस्थित छु। छोटो मिठो मार्केट अपडेट तपाईहरुमा सामु प्रस्तुत गर्छु। आज बजार 5.36 अङ्कले बजार बढेको छ। बजारले पछिल्लो समयमा हामी यहाँ हेर्छौँ भने 1 2 3 4 5 6 दिन भयो लगभग साइडवेज नेचर देखाइरहेको छ। यो बजारको क्लोजिङलाई कसरी बुझ्ने र आगामी दिनमा कस्तो खालको स्ट्राटेजी बनाउने भन्ने सन्दर्भमा आजको निष्कर्ष रहनेछ। 108वटा कम्पनीको मूल्य बढेको छ, 150मा गिरावट रह्यो भने आज 12वटा कम्पनीको मूल्य परिवर्तन भएन। लगानीकर्ता अलिकति इन्डिसिसिभ मोडमा छन् भन्ने यसले प्रष्ट देखाइरहेको छ। आरम्भ चौतारी, DHEL, EDBL, FMDBL, HDL, NLG, NTC, PCBL, सास र सिद्धार्थ ब्याङ्क लिमिटेडको मूल्य तलमाथि नभएको हो। गेनर्सको लिस्टमा आज SKHEL, HFIN, PCIL, SIPD र RLEF सबै आइपिओबाट आएका कम्पनी छन् है। खानीखोला 8%ले बढेको छ पुरानो कम्पनीबाट, RSML 6%ले बढ्यो, SOHL बढेको छ 4%ले भने HDHPC 2%। यति हो पुरानो कम्पनीबाट राम्रो बढ्नेमा। मान्डु पनि र SRLI अनि SLBSL पनि बुङ्गल र यतिसम्म चाहिँ 2%भन्दा बढीले बढे। त्यसै गरी लुजर्समा आज AHL 4%ले घटेको छ, SKHL, ENL, NABBC त्यसै गरी यिनीहरू चाहिँ 3%भन्दा बढीले घटे, 2% डोल्टी पनि 3%भन्दा बढीले घट्यो भने BDC, SAPDBL र फोरवर्ड अनि गएर BNT पनि 2%भन्दा बढीले घटेका छन्। अरू चाहिँ खासै धेरै छ भनेपछि खासै ठुलो उतार चढाव चाहिँ अक्सर कम्पनीहरूमा देखिएन भन्न सक्छौँ। यता टर्नओभरको आधारमा NHPC, SOHL, रिडी र RSML बढी टर्नओभर छ। HDHPC top 5 मध्ये नै पर्यो। भोल्युम बढी आउनेमा NHPC, प्रभु ब्याङ्क, त्यसै गरी HDHPC, रिडी र SOHL छ भने ट्रान्जेक्सनको आधारमा SOHL, SKHL, NHPC, BJHL र HRL परेको छ। 7 अर्ब 46 करोडको मात्रै आज टर्नओभर रह्यो। 96,573वटा टोटल ट्रान्जेक्सन हुँदाखेरि 335वटा स्क्रिप्ट्सको बजारमा कारोबार भएको देख्न सकिन्छ। इन्डेक्स वाइज आज सबैमा गिरावट छ एक्सेप्ट नेप्से इन्डेक्स है। अनि सब इन्डेक्समा मिश्रित खालको देखिन्छ। ब्याङ्क, विकास ब्याङ्क र फाइनेन्स घटेका छन्, होटल र हाइड्रो पावर बढेका छन्, इन्भेस्टमेन्ट लाइफ इन्सुरेन्स घटेको छ, म्यानुफ्याक्चर बढ्यो, माइक्रो फाइनेन्स, म्युचुअल फन्ड र नन लाइफ घटेको छ भने अदर्स र ट्रेडिङ इन्डेक्समा चाहिँ बढोत्तरी देख्न सकिन्छ। अब सेक्टर वाइज प्राविधिक अवस्था हेरौँ के देखिन्छ त स्थिति। म्यानुफ्याक्चर चाहिँ म्यानुफ्याक्चरमा एकाध कम्पनीहरूले यसलाई टिकाइरहेको देखिन्छ। RSML bullish छ पछिल्लो समय, हुन त शिवमहरूमा पनि केही राम्रै पर्फर्मेन्स रहेको थियो, खासै घट्न पनि नमानिरहेको सिचुएसन छ। यहाँ लोवर हाई बन्नु त्यति राम्रो नभएको कारणले चाहिँ पर्खिनुपर्ने स्थिति हो। एज अ होल इन्डेक्समा चाहिँ केही प्रफिट बुकिङ नै चलिरहेको, अझै चल्ने हो कि भन्ने खालको सिम्टम्स नै बढी देख्छु। तर यो PCIL फेरि नयाँ सिमेन्ट कम्पनी भर्खरै लिस्टेड भएको कारणले गर्दाखेरि यसले फेरि सस्टेन गराउन सक्छ, तर त्यो भइरहँदाखेरि कतिपयमा गिरावट चाहिँ जारी हुन सक्छ नि त। त्यो भएर बाईको लागि चाहिँ अलिकति पर्खिनु नै पर्ने खालका अक्सर क्लोजिङहरू देखिन्छन्। होटल सेक्टरले चाहिँ यहाँनिर थोरै अलर्ट चाहिँ गराइरहेको छ। होटल अलिक बुलिस देखिएको छ, कारण यसको पनि HFIN नै हो। होटल फरेस्टिनमा लगातार सर्किट लेभलमा कारोबार जारी हुँदासम्म यो सेक्टरमा सेक्टर टिकिरहेको देख्न सकिन्छ, तर अरू कम्पनीहरू घट्न सक्छन्, घटिरहेका हुन सक्छन्, ख्याल गर्नुहोला। जस्तो तपाईँको पहिला त बन्दीपुर पनि त 1200 पुगेको थियो, अनि फेरि अहिले घटेर 883, 800को लाइनमा पटक पटक आउने गर्छ हैन। अरू कम्पनीहरूमा पनि त्यस्तो राम्रो सेटअप चाहिँ छैन। एउटा SHL अलिकति बुलिस छ, अर्को सिटी पनि ठिकै थियो, त्यो हेरौँ है त के छ। चन्द्रगिरी हिल्स सपोर्ट नियरमा आउँदैछ, चन्द्रगिरी हिल्स पनि जे होस् लिन चाहिँ मिल्छ यो लेभलमा। सिटी होटलको कुरा गर्नुहुन्छ भने सिटी केडिएलहरूमा पनि ट्रेडको लागि अपर्च्युनिटी बेला बेलामा आउँछ। केडिएल पनि अब तपाईँ लगभग 836को लाइनतिर हेर्नुहोला है, 872मा रहेछ, ओके छ। त्यसै गरी होटलपछि हाइड्रो पावर सेक्टरको कुरा छ। हाइड्रो पावरमा चाहिँ हजुरको अपर्च्युनिटी जहिले पनि छ भनेको छु है मैले। हाइड्रो पावर सेक्टर यस्तो सेक्टर हो, घट्दाखेरि पनि अपर्च्युनिटी क्रिएट भइरहेको छ यो सेक्टरमा, कहिले कुन कहिले कुन स्टकहरू चाहिँ बढी नै रहेका हुन्छन्। हजुरले मोमेन्टम देखिएका स्टकहरूमा केही रिस्क लिन मिल्छ। हाइड्रो पावरमा चाहिँ बढी अपर्च्युनिटी छ ट्रेडको लागि। अदर्सको कुरा गर्दाखेरि अझै पर्खिनु पर्ला जस्तो जस्तो देखिन्छ। एनआरआइसी र HRL नफर्किँदासम्म सेक्टर नै फर्किने चाहिँ अलिक गाह्रो गाह्रो हुनसक्छ। सो मैले चाहिँ के भन्छु भन्दा एनआरआइसीलाई 700 वा सोभन्दा तल आउँदाखेरि चाहिँ लिनुपर्छ अलिअलि गरेर भन्ने लाग्छ होइन। ट्रेडको लागि टिटिएल र टिटिएल पनि राम्रै छ, यो लाइनमा हेर्न सकिन्छ लगभग 800को नेरीफेरीमा है त। ट्रेडिङ सेक्टरको कुरा गरौँ। ट्रेडिङमा अहिले चाहिँ बिबिसी र एसटिसी हो, सकेसम्म नजाँदा नै बेटर। लाइफ इन्सुरेन्स इन्भेस्टमेन्टको लागि राम्रो छ, ट्रेडको लागि भने खासै बेटर बनाएको छैन सेटअप। आज 2-4 दिनदेखि अलिअलि मोमेन्टम देखाएको एसआरएलआई चाहिँ रहेछ। आज पनि भोल्युम सहित इन्क्रिज भएको छ, 429-30सम्म पुग्न सक्छ मुभ देखियो भने। हामीले यसलाई किन्नको लागि 400 बिलो नै हेर्नुपर्छ इन्टरडेमा है। एलआइसिएल पनि बाई जोनको नेरीफेरीमा नजिकै छ, 460-50को लाइनतिर लिने मिल्छ। धेरै जसो स्टकहरू चाहिँ जस अकुमुलेसन जोनतिर छन्। सर्ट टर्मको लागि सेटअप बेटर नभए पनि मिड टर्म सोचेर लगानी गर्नको लागि लाइफ इन्सुरेन्स ओके छ। इन्भेस्टमेन्ट सेक्टरको कुरा गरौँ। इन्भेस्टमेन्टमा एचआइडिसिएल र निफ्रा मैले प्रायः रिकमेन्ड गर्ने गर्छु। अहिले चाहिँ के छ स्थिति भन्दा लगभग 250देखि लिएर 60को लाइनतिर आउँछ भने एचआइडिसिएललाई र निफ्रालाई चाहिँ लिन मिल्छ। आज इएनएल अलि राम्रै अङ्कले घटेर तलै आएको रहेछ 873। योभन्दा अगाडिको लोभन्दा पनि तल जाने हो कि टाइपको देखाएको छ। अब हेरौँ है, फर्किनुपर्छ यो। यदि फर्किएन भने यो कम्पनीले तपाईँलाई 800सम्मको गिरावट दिन सक्छ है। त्यसै गरी म्युचुअल फन्डको कुरा छ। म्युचुअल फन्डहरू पनि अहिले जस अहिलेसम्म पोजिटिभ छ भनौँ न। ब्याङ्किङ सेक्टरको कुरा गर्दाखेरि चाहिँ त्यति पोजिटिभ छैन। बोलिङ्गरको मिडल ब्यान्ड ब्रेकआउट गऱ्यो भने जाने हो, नत्र भने अलिकति तल कुर्नु पर्ला ब्याङ्क किन्नको लागि चाहिँ है। अब एकाध कम्पनीमा केही बेटर सेटअप छ भने त्यो चाहिँ चुज गर्नु पर्यो, त्यस्तो ठ्याक्कै देखिएको स्थिति छैन। एभरेस्ट ब्याङ्कमा अलिकति भोल्युम आइरहेको रहेछ पछिल्लो समय, अरू त एकदम घटेर निकै सस्तो भएर बसेछन्। आज चाहिँ प्रभु ब्याङ्कमा केही हलचलै भयो जसरी भोल्युम आएको रहेछ। यो यसको फ्लोर सिट हेरेर अलिकति विश्लेषण गर्नुपर्ने देखियो। एनआइसी एसिया, कुमारी ब्याङ्कहरू आज इन्ट्राडेमा अलिकति बढेको, पछि सेलिङ आएका देखिन्छन्। फाइनान्स खासै राम्रो सेटअप छैन है, अहिले चाहिँ पर्खिनु पर्ला किन्नैको लागि चाहिँ। फाइनान्समा अलिकति तल तल आएका केही फन्डामेन्टल पनि राम्राहरू भएकामा चाहिँ अलग कुरा हो, एउटा जिएमएफआइएलसम्म चाहिँ होइन, अरूमा चाहिँ अलि विचार गर्नु पर्ला। जिएमएफआइएल चाहिँ तपाईँले यो लाइनमा केही रिस्क लिँदा राम्रै हुन्छ 460को लाइनतिर भन्ने लाग्छ। माइक्रो फाइनेन्सको कुरा गरौँ। अब मिड टर्मसम्म सोचेर लगानी गर्ने हो भने राम्रो जोनमा छ, एकदमै घटेर बसेका स्टकहरू छन् होइन, किता जोड्दा खासै रिस्क हुँदैन भन्ने लाग्छ मलाई कतिपयमा त, जस्तो भिएलबिएस भयो, एसडब्लुबिबिएल भयो होइन, सम्पदा भयो, समता भयो, सप्लाई पनि ठिकै रहेको, फन्डामेन्टल पनि राम्रै भएको होइन, त्यस्तो कम्पनीमा चाहिँ अपर्च्युनिटी नै बढी देखिन्छ। विकास ब्याङ्कमा हिजो एलबिबिएलमा अलिकति बेटर सेटअप बनेको थियो, आज त्यो टिक्न सकेन क्यारे। एमडिबी अब फेरि बाई जोनतिर आउँदैछ, लगभग 600तिर आएपछि हामी फेरि हेर्न सक्छौँ। अरूमा चाहिँ खासै राम्रो पर्फर्मेन्स रहेन है, कन्फर्मेसन कुर्नेहरू चाहिँ वेट गर्ने हो, अकुमुलेसन गर्नेहरूले चाहिँ अब सपोर्ट बेसिसमा चाहिँ बिस्तारै किता जोड्न सकिन्छ। नन लाइफ पनि लाइफ र नन लाइफ उस्तै उस्तै हो, नन लाइफ सपोर्टको नियर छ रेसिस्टेन्सभन्दा पनि, बाईको लागि नै हेर्ने हो, अकुमुलेसन अथवा एभरेज डाउनको लागि चाहिँ यो सेक्टरलाई अहिले हेर्न मिल्छ। सर्ट टर्म ट्रेडको लागि भने सेटअप खासै बेटर हो भन्न चाहिँ सकिने स्थिति छैन अहिलेलाई है त। यो चाहिँ भयो सेक्टर वाइज प्राविधिक अवस्थाको चर्चा। बजारबारे के भन्छन् त बजारको जानकारहरू भन्ने सन्दर्भमा बीच सालाले के लेखेको छ हेरौँ है त। आजको बजारबारे नेपाल इन्भेस्टमेन्ट फोरमका उपाध्यक्ष राजन लम्साल भन्छन्, आज बजारमा सामान्य सुधार देखिएको छ, तर अपेक्षा गरे अनुसारको भोल्युम भने बजारमा छैन। बजारसँगै कारोबार पनि बढ्नलाई आधारहरू तय भए पनि यति बेला लगानीकर्ताहरू झ्याप्पै लगानी गर्न पनि सकिरहेका छैनन्। विशेष गरी यति बेला लगानीकर्ताहरू तेस्रो त्रैमासिक रिपोर्टको प्रतीक्षामा छन्। तेस्रो त्रैमासिक रिपोर्टले वर्षभरिको अवस्था डिटरमाइन गर्ने हुँदा सेयर बेच्न वा किन्नकै लागि पनि लगानीकर्ताहरू बैंक वित्तीय संस्था वा अन्य कम्पनीका रिपोर्टको प्रतीक्षामा देखिन्छन्। सम्भवतः 7 गते बैंक वित्तीय संस्थाको रिपोर्ट आउनेछ र त्यसैले नै बजार कता जान्छ भन्ने निदो गर्नेछ भनेर लेखेको छ। टप 10 ब्रोकरको स्थिति हेर्नुहुन्छ भने 1 2 3 4 5 पाँचवटाबाट आज बाई भोल्युम छ भने बाँकी पाँचवटाबाट सेलिङ भोल्युम छ र समग्रमा चाहिँ सेलिङ भोल्युम छ। किन भन्नुहुन्छ भन्दा बजारको 18.92% हिस्सा ओगटेको 58 नम्बर ब्रोकरमा हेर्नुहोस् त कस्तो छ सेलिङ प्रेसर। 67.72% उसले सेल गरेको छ भने जम्मा 32.28% उसले बाई गरेको छ। सङ्ख्यात्मक आधारमा बराबर देखिए पनि मात्रात्मक हिसाबले चाहिँ निसन्देह रूपमा टप 10 ब्रोकरमा सेलिङ प्रेसर देखिन्छ। अब हामी जाउँ भोल्युम पाटोलाई हेरौँ, कुनै भोल्युम चाहिँ इन्क्रिज भएको भेटिन्छ कि है। सेक्टर वाइज 167 हेरौँ। म्यानुफ्याक्चरमा शिवम छ भोल्युम बढी आउनेमा, तर बढोत्तरीमा स्ट्रेन्थ खासै छैन। एसवाई प्यानल चाहिँ घटेको छ है। एसवाई प्यानल अहिले लगातार रूपमा चाहिँ ट्रेन्ड डाउनमा देखिएको छ। एसवाई प्यानलमा अहिले इन्ट्रीको लागि टेक्निकल हिसाबले, ट्रेडिङको हिसाबले चाहिँ इन्ट्रीको लागि अलि हुँदैन र इन्भेस्टमेन्टको लागि त अलि महँगो छ होइन, त्यो मानेमा चाहिँ फेरि भएन है। कहाँसम्म कमसेकम आउन सक्छ भन्दा यो लेभल भनौँ न 1600सम्म पनि झर्न सक्छ यो त।
होटल सेक्टरको कुरा गरौँ। होटल सेक्टरमा बन्दीपुर यो पनि डाउन नै छ। अनि एचएफआइएन चाहिँ सर्किट लेभलमा कारोबार, अब रेड क्यान्डल बनेपछि बेच्नुपर्छ। हाइड्रो पावरको कुरा गर्नुहुन्छ भने एसओएचएल यो त हाई क्याप भइकन पनि यो त बढेको बढै छ त। एसओएचएलले फसाउला है मित्रहरूले, ख्याल गर्नुहोला। नयाँ बाई त पटक्कै बन्दैन, खातामा आयो भने अब बेच्नुपर्ने स्थिति देखिएको छ है। यो चाहिँ तान्न चाहिँ खत्रै तानिरहेका छन् है, तर सचेत रहनुहोला। अनि बिएचएल भोल्युम सहित इन्क्रिज हुने एटेम्प गरेको देखिन्छ, तर त्यति बेटर छैन। बिडिसी अनलक खुलेपछि घट्ने क्रममा देखिन्छ। एचएचएल भोल्युम सहित देखिन्छ, यो चाहिँ भोल्युम डाउनमा देखियो आजको दिनमा चाहिँ है। अनि अपीको कुरा पनि त्यस्तै छ। अदर्सको कुरा गरौँ। अदर्सको कुरा गर्नुहुन्छ भने हजुरको एचआरएल सर्वाधिक भोल्युम आउने, 700तिरबाट अलिअलि रिस्क लिनुपर्छ भन्ने लाग्छ। दोस्रोमा भोल्युम बढी छ एनआरआइसी। एनआरआइसीले पनि एउटा राम्रो सपोर्ट रेन्ज चाहिँ आएको छ है। नेप्सेमा समग्रमा आजको दिनमा देखिएन। ट्रेडिङ सेक्टरको कुरा गर्नुहुन्छ भने एसटिसी छ। लाइफ इन्सुरेन्समा एसआरएलआईको भोल्युम छ आज। यसको फ्लोर सिट हेरेर यो चाहिँ बाई भोल्युम नै हो भने चाहिँ यसमा केही हुनसक्छ निकट भविष्यमा है। इन्भेस्टमेन्टको कुरा गर्नुहुन्छ भने निफ्राको बढी बढी भोल्युम देखियो, सेकेन्डमा एचआरडिसिएल, थर्डमा एनआरएन। अनि गएर अर्को छ ब्याङ्किङ सेक्टरमा प्रभु ब्याङ्क, अनि गएर कुमारी ब्याङ्क। फाइनेन्सको कुरा गर्नुहुन्छ भने एमएफआइएल, आइसिएफसी बढी भोल्युम आएका छन् तर घटिरहेका छन्। माइक्रो फाइनेन्समा एफएमडिबिएल, सिबिबिएल, एनआइसी एसिया लघुवित्त र आरएसटिसी। डेभलपमेन्ट ब्याङ्कमा हेर्नुहुन्छ भने जेबिबिएलको भोल्युम सहित पछिल्लो समय सस्टेन हुने मध्ये हेर्नु लगातार तानिरहेको छ, यो ब्याङ्क त अचम्म छ। अर्को एसडिबिएल पनि अलिकति बुलिस मध्ये पर्छ है। ए एसएबिबिएल भनेको एसएडिबिएल भनेको मैले कता गयो एसएडिबिएल। र अर्को चाहिँ अहिले त यसको सेटअप बिग्रिएछ, एलबिबिएल हो। आज के छ स्थिति? नेगेटिभ भइहालेको स्थिति भन्न मिल्दैन, बढ्दा भोल्युम बढी घट्दा भोल्युम कम छ। अब सोमबार यो चाहिँ ग्रिन हुन्छ भने अलिक माथि टिक्न सक्छ। यो छ स्थिति भोल्युमको। नन लाइफको कुरा गर्नुहुन्छ भने अहिले नन लाइफमा पिआरआइएन भोल्युमसहित डाउन, युआइएल भोल्युमसहित डाउन, आइजिआई थर्ड छ भोल्युममा है। यो छ भोल्युमको स्थिति। अब निष्कर्षतर्फ लागौँ। थप निष्कर्ष त साताको बजार एनालाइसिस गरेर पनि हामी हेरौँला। आजको कन्क्लुजन के निस्क्यो त बजारबाट भन्दाखेरि बजारले लगभग 2830 को सपोर्टलाई भने रेस्पेक्ट गरेको छ होइन, त्यो एउटा आफैमा सकारात्मक पक्ष हो। अब यहाँनिर शक्ति सञ्चय गरिरह हो कि डिस्ट्रिब्युसन गरिरह हो भन्ने कुरा फाइन्ड आउट गर्न हामीलाई गाह्रो हुनेछ, अथवा भनौँ न फाइन्ड आउट गर्नुपर्नेछ। लगभग 2830 भन्दा माथि सस्टेन हुन्जेलसम्म हामी होल्ड नै गर्दा हुन्छ। एग्रेसिभ बाई नगर्ने, सीमित कित्ता अथवा सीमित स्टकहरूमा थोरै ट्रेड गर्न सक्छौँ। केही राम्रा फन्डामेन्टल भएका तल आएका सेक्टर वा स्टक चाहिँ अकुमुलेसन गर्न सकिन्छ, तर सर्ट टर्मको लागि एग्रेसिभ बन्न अलिकति गाह्रो छ। र अर्को कुरा हामीले अब ख्याल गर्नुपर्ने भनेको चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूको अब रिपोर्ट आउँछ। खास गरी ब्याङ्कको त मलाई लाग्छ अर्को हप्ता सर रिपोर्ट आउँछ, त्यो रिपोर्टले पनि सेक्टरलाई कता लैजाने भन्ने कुरा केही तय गर्नेछ होइन। त्यसले पनि रिपोर्टले पनि अलिकति तपाईँ हामीलाई मार्केटको यात्रा तय गर्न सघाउ पुग्छ। ब्याङ्क तथा वित्तीय संस्थाको रिपोर्ट सुध्रेर आयो भने बजार पक्कै पनि केही राम्रो होला। अब खासै राम्रो आउन सकेन, खासै डिभिडेन्ड क्यापेसिटी राम्रो आएन भने चाहिँ फेरि पनि नैराश्यता छाउन सक्ला, बजार घट्न सक्ला होइन। त्यति ठुलो अपेक्षा नगर्दा हुन्छ अहिलेलाई, ठुलो मुभको अपेक्षा छैन बजारमा, कन्फिडेन्स नै छैन क्या लगानीकर्ताहरूमा। तपाईँ हेर्नु न, ग्रिन क्यान्डल भएको दिनमा त अलिकति भोल्युम राम्रो आइदिनु पर्ने नि, त्यो भएन। आज एकचोटि राम्रै तरिकाले घटेको थियो 2800 को लेभलसम्म, माथि तानिएको छ, त्यो चाहिँ बेटर हो। तर एकदमै पोजिटिभ क्लोजिङ चाहिँ मैले देखाएको छैन। अब फियरफुल पनि होइन, साइडवेजमा छ बजार, बजारले साइडवेज नेचर देखाइरहेछ। हामी पनि त्यही हिसाबले आफूलाई साइडवेज नेचरमा चाहिँ खासै धेरै ओभर ट्रेड नगर्ने, धेरै चकचक नगरिकन बस्दा राम्रो हुन्छ। डाउन ट्रेन्ड कन्फर्म हुने खालको सिनारियो देखिन्छ भने रिस्क मिनिमाइजको लागि सोच्नु पर्यो। अनि क्लोज बेसमा चाहिँ यदि बजारले 2868 भन्दा माथितिर क्लोज दिन थाल्यो र भोल्युम पनि राम्रो आउन थाल्यो भने हामी नयाँ बाईको लागि, थप बाईको लागि हेर्न सक्छौँ। त्यही नै हो अहिलेको निष्कर्ष। थप कुरा बिचमा अब भोलि र पर्सि बिदा, केही नयाँ विशेष आयो भने हामी अपडेट दिइहाल्छौँ। जिज्ञासा भए कमेन्ट गर्नुहोला, तपाईँसँग हामी खाली समय पनि बन्ने नै छौँ। हस्त।
आजलाई ओजेल पर्छु। नमस्कार, शुभ समय।